ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवद्गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ यहाँनिर सिद्ध तत्त्वज्ञानी महापुरुषहरूको लक्षणका सम्बन्धमा बताउने क्रममा भगवान बताउनुहुन्छ, दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृहः वीतरागभय क्रोध स्थितधीर्मुनिरुच्यते। अर्थात् दुःखप्रद ज्वर आदि व्याधिहरू प्राप्त हुँदा, भन्नुको तात्पर्य जीवन हो, कोही बेला ज्वरो आउला, कोही बेला व्याधि आइलाग्ला, कोही बेला आँधी आइलाग्ला, ती सबै प्रकारका आपत्ति विपत्तिहरू उपस्थित हुँदा जसको मन उद्विग्न हुँदैन तथा सुखप्रद विषयहरूमा जसलाई स्पृहा हुँदैन भने अभिलाषा हुँदैन। संसार हो, सुख पनि आइलाग्दैछ, दुःख पनि आइलाग्दैछ, तर दुःखबाट पनि उद्विग्न नहुने र सुखप्रति पनि चाहना नराख्ने, अभिलाषा नराख्ने र जसलाई भय र क्रोध पनि हुँदैन, भय माने डर पनि छैन र रिस पनि उठ्दैन, क्रोध पनि हुँदैन भने त्यस्ता प्रकारका स्थितप्रज्ञ पुरुषलाई मुनि भनिन्छ। त्यस्ता प्रकारका मुनिलाई स्थितप्रज्ञ भनिन्छ। यस्तो प्रकारले दुवै प्रकारले अर्थ बुझ्नु पर्दछ। यस प्रकार यहाँ भावार्थ बताइयो, अब यसलाई व्याख्याद्वारा बुझ्नु पर्दछ। यहाँ बताउनुहुन्छ कि दुःखेषु दुःख प्रापकेषु ज्वर शूल शिरो वेदनादिषु आध्यात्मिकेषु, अर्थात् यहाँ बताउनुहुन्छ कि दुःखहरूमा यानि दुःखदायक ज्वरो आउँछ, कोही बेला टाउको दुख्छ, कटकट खान्छ, नाना प्रकारका रोगले सताउँदछ, मस्तक पीडा माने शिर दुख्दछ, यस्ता प्रकारका आध्यात्मिक दुःख र चोर, सर्प, बाघ आदिद्वारा प्राप्त हुने आदि भौतिक दुःख एवं वर्षा भनेको बेसी अतिवृष्टि, तुफान, त्यहाँबाट अनावृष्टि माने बेसी खडेरी, यस्ता प्रकारका जति दुःखहरू छन्, जसमा ज्वालामुखी, भूकम्प, सुनामी, यस्ता प्रकारका जति दुःखहरू छन् यी आदि दैविक दुःखहरू हुन्। यस्ता विपदहरू उपस्थित हुँदा जसका मनमा कुनै उद्विग्नता हुँदैन, माने मन उद्विग्न हुँदैन, विचलित हुँदैन, विक्षिप्त हुँदैन। यस्ता प्रकारका विपद आपदका परिस्थितिमा कहाँ जाउँ, के गरौँ, कसका शरणमा जाउँ भनेर यस्तो प्रकारले उद्विग्न हुँदैन, त्यस्ता व्यथाबाट रहित छ जो, त्यस्ता व्यक्तिलाई भनिन्छ अनुद्विग्न मन, माने जसका मनमा उद्विग्नता उत्पन्न हुँदैन। समाधिनिष्ठ हुनुको कारण ती सबै प्रकारका आपत्ति विपत्तिहरूले उनलाई क्षुब्ध बनाउन सक्दैनन्, व्यथित बनाउन सक्दैनन् तथा सुखमा यानि सुखदायक स्वयं प्राप्त भएका मिठा अन्न रस आदिमा स्पृहारहित हुन्छ, माने चेष्टा हुँदैन, जस्तो प्राप्त हुन्छ ठिकै छ, त्यसमा कुनै प्रकारको चेष्टा हुँदैन, जस्तो प्राप्त हुन्छ, जो उपलब्ध छ, जस्तो आफूमा सम्भव हुन्छ त्यसैमा सन्तुष्ट रहन्छन्। त्योभन्दा अधिक बेसी बेसी सुख, अन्न, रस इत्यादिको चाहना राख्दैनन्। यस्ता प्रकारका संयमी व्यक्ति अर्थात् जो कुनै प्रकारका आपत्ति विपत्तिबाट उद्विग्न पनि हुँदैनन् र कुनै प्रकारका लौकिक सुख रस इत्यादिमा जसलाई स्पृहा पनि छैन, चेष्टा पनि छैन, अभिलाषा पनि छैन भने यस्ता प्रकारका दुःखहरूबाट विचलित नहुने र लौकिक सुख समृद्धिप्रति अभिलाषा नराख्ने एवं वीतराग माने जसमा कुनै प्रकारको राग पनि छैन, कुनै विषयप्रति सम्बन्ध हुन्छ नि राग हुन्छ, एट्याचमेन्ट हुन्छ, त्यसलाई राग भनिन्छ। प्रीति, कुनै विषयप्रति प्रीति लगाव हुनु त्यसलाई राग भनिन्छ। त्यस्ता प्रकारको राग लगाव पनि छैन। बाहिरबाट सामान्य व्यवहार गर्दछन्, सबैतिर मिल्दछन् जुल्दछन्, सबैसँग प्रेम सम्मान आदर गर्दछन्, हाँसी खुसी रहन्छन्, तर भित्र मनमा कसैप्रति राग राख्दैनन्, कसैप्रति घनिष्ठ सम्बन्ध पनि राख्दैनन्, प्रीति पनि राख्दैनन्, सबैलाई आत्मस्वरूप जान्दछन्। एक अद्वितीय आत्मस्वरूप जानेर आत्मामा आफ्नो बुद्धिलाई केन्द्रित गर्दछन्, एकाग्र गर्दछन्। यस्ता प्रकारको अत्यन्त अपकार गर्ने माथि पनि क्रोध पनि गर्दैनन्। जस्ता प्रकारले कसैले आफूमाथि गाली गर्यो, आफूमाथि कुनै आरोप प्रत्यारोप लगायो, कुनै प्रकारले अब अनिष्ट गर्यो भने त्यसप्रति क्रोध पनि गर्दैनन् र त्यसदेखि डराउँदैनन् पनि, किनकि डरको विषय नै छैन। सबै आत्मनिष्ठ हुनको कारणले गर्दाखेरि कुनैप्रति रागको विषय पनि छैन, क्रोधको विषय पनि छैन, डरको विषय पनि छैन। त्यस कारणले गर्दा उनीहरू क्रोधरहित, रागरहित र भयरहित हुने गर्दछन्। अतः प्रीति, अप्रीति र भयको हेतु र उनको कार्य भीति आदिको अविषयीभूत यो भाव हो। माने आत्मा चैतन्य जो छ एक छ, अद्वितीय छ, सर्वत्र छ, परिपूर्ण छ, सच्चित आनन्द स्वरूप छ। त्यसको अनुभूति गरेका कारण तत्त्वज्ञानी व्यक्तिमा कुनै प्रीतिको विषय पनि रहँदैन, अप्रीतिको विषय पनि रहँदैन, भय र क्रोधको विषय पनि रहँदैन। त्यस कारणले गर्दा उनीहरू आत्मनिष्ठ हुन्छन्, ब्रह्मनिष्ठ हुन्छन्। दुखादिहरूमा विषाद आदिको उदय हुँदैनन्। त्यस कारणले गर्दा उनीहरूलाई मुनि यस्तो प्रकारले भनिन्छ। मुनि जो सुनिएका, देखिएका र स्पर्श गरिएका पदार्थहरूलाई प्रत्येक दृष्टिले ब्रह्म नै जान्दछन्, मान्दछन्। माने जसले जति पनि देखिन्छ संसारमा, जति पनि सुनिन्छ, जति पनि स्पर्श गरिन्छ, माने जो जो विषय संसारमा नाम रूपका रूपमा प्रतीत भइरहेको छ त्यो सबै एक अद्वितीय ब्रह्म चैतन्य नै जान्दछन्। एक ब्रह्म चैतन्यदेखि भिन्न त्यो अतिरिक्त कुनै पनि वस्तु केही पनि छैन, कुनै वस्तुको सत्ता पनि छैन, अस्तित्व पनि छैन। केवल एक अद्वितीय ब्रह्म चैतन्यको मात्रै सत्ता छ र हो त्यो ब्रह्म चैतन्यलाई अनुभूति गरेका हुन्छन् उनीहरूले, त्यसैलाई जान्दछन्, त्यसैलाई मान्दछन्। जहाँ उनीहरूको दृष्टि पर्दछ त्यो सबै यत्र यत्र मनो याति तत्र तत्र समाधाय भन्ने नियम अनुसार जहाँ जहाँ दृष्टि पर्दछ, जे जे सुनिन्छ, जे जे बोलिन्छ, ती सबै एक ब्रह्म चैतन्य स्वरूप नै हुन्, त्योदेखि भिन्न अरू केही पनि छैनन्। यस प्रकारले उनीहरूले जान्दछन्, यस प्रकारले मान्दछन्। तत्तत् आकारद्वारा मान्दैनन्, अर्थात् जो जो देखिँदैछ त्यो देखिएको वस्तु सत्य हुँदैन, जो देखिँदैछ, जो सुनिँदैछ त्यो सत्य होइन, अपितु त्यसको अधिष्ठान सत्य हो। त्यो एक्जिस्टेन्स जो छ, अधिष्ठान जो छ त्यो सत्य हो। र तत्त्वज्ञानीको दृष्टि नाम रूपमा पर्दैन, त्यो नाम रूपको अधिष्ठानमा पर्दछ। नाम रूप त डोरीमा देखेको सर्पको समान हो, आकाशमा देखेको निलो समान हो। त्यस कारणले गर्दा तत्त्वज्ञानीको दृष्टि अधिष्ठानमा पर्दछ, ब्रह्म चैतन्यमा पर्दछ, त्यो आकार प्रकारमा पर्दैन। तत्त्वज्ञानीले आकार प्रकारलाई मान्दैन, त्यसको अधिष्ठान ब्रह्म चैतन्यलाई अनुभव गर्दछन्। त्यस कारणले गर्दा उनीहरूलाई मुनि माने ब्रह्मनिष्ठ हुन्, उनीहरूलाई ब्रह्मनिष्ठ भनिन्छ, मुनि भनिन्छ। यस्ता प्रकारका लक्षणयुक्त स्थितधि भनेको चित्तप्रज्ञा, जसको बुद्धि छ ब्रह्ममा निरन्तर, माने बुद्धि ब्रह्ममा विलय भएको छ, ब्रह्ममा लीन छ बुद्धि, नाम रूपमा अन्य विषयमा छैन भने त्यस्तालाई चित्तप्रज्ञा भनेर पहिले पनि बताएको छ। र चित्तप्रज्ञा उनीहरू सिद्ध हुन्छन्, उनीहरूलाई सिद्ध मानिन्छन्, सिद्ध पुरुष मानिन्छन् उनीहरूलाई। सिद्ध पुरुष भन्नाले कुनै सिद्धि चमत्कार देखाउनलाई सिद्ध पुरुष मानिँदैन। सिद्धि माने कुनै चमत्कार देखाउनु होइन, खाली बाल्टीबाट मिठाई बान्नु, सुनका चेन निकाल्नु, हावाबाट कुन के के निकालेर देखाउनु, मान्छेलाई हिप्नोटाइज गर्नु, त्यो सिद्ध मानिँदैन। त्यो बेकारको चिज हो। त्यो त पतञ्जलि ऋषिले बताउनुहुन्छ काका विष्ठवत, माने ती विषयमा चाहिँ जस्तो प्रकारले कागको विष्ठा माने टट्टीमा जस्तो घृणित बुद्धि राखिन्छ, त्यस्तै प्रकारले सिद्धि चमत्कारप्रति पनि घृणित बुद्धि राख्नुपर्छ, त्यताप्रति कहिले पनि आकर्षण हुनु हुँदैन। यस्तो प्रकारले पतञ्जलि ऋषिले बताउनु भएको छ। यसलाई सिद्धि मानिँदैन। त्यो सिद्धि भनेको के हो त भन्दा जसले स्वतः सिद्ध ब्रह्म चैतन्य वस्तुमा आफ्नो निष्ठा सम्पन्न गरेको छ, ब्रह्मनिष्ठ छ जो, जसले तत्त्वको अनुभूति गरेर त्यो तत्त्वमा सदैव स्थित रहन्छ, ब्रह्म तत्त्वनिष्ठ छ, उनीहरूलाई सिद्ध मानिन्छ, त्यसैलाई सिद्धि भनिन्छ। तत्त्वज्ञान सफल हुनु नै सिद्धि हो र ज्ञान प्राप्त हुनु नै सिद्धि हो। र जो ज्ञान प्राप्त भएका अनुभवी पुरुषहरू छन्, तत्त्वज्ञानी छन्, उनीहरूलाई नै सिद्ध पुरुष मानिन्छ, ज्ञानी व्यक्ति मानिन्छ। यस्तो प्रकारले यहाँ अर्थ बुझ्नुपर्दछ। अब यस्ता दुःख आदि बाह्य अवलम्बनदेखि रहित एवं सद्ब्रह्ममा निष्ठा राख्ने जो तत्त्वज्ञानीहरू छन्, त्यस्ता सम्यक ज्ञानी व्यक्तिको विदेह मुक्ति हुन्छ। यस्ता प्रकारले यहाँ अर्थ बुझिन्छ। यस्ता प्रकारका तत्त्वज्ञान सम्पन्न संसिद्ध ब्रह्मज्ञानी यति माने सन्यासीहरूले आपत्ति र सम्पत्तिमा केही पनि भेद राख्दैनन्। उनीहरूले कुनै प्रकारको क्रिया प्रतिक्रिया जनाउँदैनन्, किन्तु स्वयं मौन बस्दछन्, शान्त बस्दछन्। समय आएपछि ती व्यवहारिक कुरा पनि स्वतः समाधान हुँदै जाँदछन्। ती सत्य पनि होइनन्। व्यवहार जति नै मिलाउँ, जति नै व्यवस्थित गरौँ, गडबड भइहाल्छ त्यसमा, किनकि त्यो सत्य होइन, अनित्य हो। संसारको कुनै पनि वस्तु, कुनै पनि परिस्थिति, कुनै पनि व्यवहार, कुनै पनि सम्बन्ध अनित्य हो, असत्य हो। त्यो कहिले पनि सत्य हुन सक्दैन। त्यस कारणले गर्दाखेरि व्यवहार व्यवहारहरू चलिरहन्छ। त्यो व्यवहारतिर दृष्टि नराखेर, त्यसलाई महत्त्व नदिएर परमार्थ तत्त्वलाई महत्त्व दिनुपर्छ। परमार्थ लक्ष्य, परमार्थ तत्त्व, परमार्थ उद्देश्यप्रति संलग्न रहेपछि त्यो परमार्थ तत्त्व एक छ, अद्वितीय छ, सच्चित आनन्द स्वरूप परिपूर्ण छ र स्वयं पनि त्यो परिपूर्ण ब्रह्मस्वरूप हो। त्यसमा निष्ठा राख्ने व्यक्ति व्यवहारिक विषयबाट पनि विचलित हुँदैनन्। यस्तो प्रकारले यहाँ भगवानले अर्जुनद्वारा सोधिएका प्रश्नको उत्तर दिनुभयो। यो विषयलाई निरन्तरता दिँदै भगवान अगाडि बताउनुहुन्छ कि श्रवण आदिबाट आत्मतत्त्वलाई जान्ने विदेह कैवल्यको इच्छा भएका ज्ञानको परिपाकका लागि समाधिमा प्रवृत्त भएको जो साधक छ, यस्ता प्रकारले व्यवहार गर्दछ, त्यसैलाई ज्ञाननिष्ठा या सिद्ध भनिन्छ। यो विषयलाई यहाँ स्पष्ट गरेर बताउनुहुन्छ। यः सर्वत्रानभिस्नेह तत्तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् सबै पदार्थहरूमा आसक्तिरहित प्रारब्धवश प्राप्त भएका शुभ र अशुभ विषयहरूप्रति हर्ष र विषाद नगर्ने ज्ञाननिष्ठ साधकको प्रज्ञा सिद्ध हुन्छ। यस्ता प्रकारले यो श्लोकको भावार्थ बताइयो। यसलाई व्याख्याद्वारा पनि यहाँनिर बुझिन्छ। सदैव समाधिमा प्रवृत्त रहने यति माने सन्यासी साधकले कौपिन माने आफूलाई चाहिने अनिवार्य वस्तुहरूप्रति पनि आसक्त नराखिकन देहको जीवनमा पनि अनभिस्नेह माने अत्यन्त आसक्ति रहित हुन्छ। जीवनप्रति पनि उसलाई कुनै प्रकारको मोह रहँदैन र मृत्युको भय पनि रहँदैन। कुनै पनि संसारको विषयवस्तु प्राप्त होस् अथवा आफूलाई आवश्यकता पर्ने विषय प्राप्त भए तापनि त्यसमा आसक्ति राख्दैन, जीवनप्रति पनि आसक्ति राख्दैन, मृत्युको भयबाट पनि मुक्त हुँदछ। प्रारब्ध अधीन जो शुभ माने आफ्नो प्रारब्ध अनुसार जुन शुभ वस्तु प्राप्त हुन्छ, कोही बेला प्रारब्ध छ भने कोही बेला यस्ता अत्यन्त शुभ वस्तु पनि प्राप्त हुँदछन्। ती प्रारब्ध अनुसार प्राप्त भएका अनुकूल वस्तुहरूप्रति पनि उसले प्रसन्नता व्यक्त गर्दैन। ओहो, यो त प्राप्त भयो, बडा मलाई अब अत्यन्त खुसी भएँ, मलाई चाहिएको थियो, यस्तो प्रकारले त्यसप्रति खुसी पनि व्यक्त गर्दैन, हर्ष पनि प्रकट गर्दैन। र अशुभ यानि प्रतिकूल परिस्थिति उत्पन्न हुन्छ। कोही बेला नाना प्रकारका परिस्थितिहरू आइलाग्दछन्, प्रतिकूल परिस्थिति, दुःखदायी परिस्थिति, कष्टदायी परिस्थिति आउँदाखेरि त्यसमा पनि विचलित हुँदैन, त्योसँग द्वेष पनि गर्दैन, अनुकूल परिस्थितिसँग राग पनि राख्दैन, एट्याचमेन्ट पनि हुँदैन र प्रतिकूल परिस्थितिप्रति द्वेष पनि राख्दैन। किन्तु हर्ष र विषाद रहित हुन्छ। हर्ष भनेको उमङ्ग, खुसी र विषाद भनेको चिन्ता, टेन्सन, त्योदेखि पनि रहित हुन्छ। र सर्वत्र समबुद्धि भएर माने सम माने ब्रह्मतत्त्व, ब्रह्मतत्त्व सर्वव्यापक छ। त्यो सर्वव्यापक एक अद्वितीय ब्रह्म चैतन्यमा बुद्धिलाई केन्द्रित गर्दछ, त्यसमा लगाउँदछ र सबै ब्रह्मस्वरूप हुन् र म पनि ब्रह्मस्वरूप हुँ। यस्तो प्रकारले निरन्तर यो ब्रह्म भावनाले समाधिमा नै स्थित रहन्छ, उसैको प्रज्ञा प्रतिष्ठित हुन्छ। त्यस्ता साधकको प्रज्ञामा नै बुद्धि मात्रै प्रतिष्ठित हुन्छ, ज्ञान निष्ठा सिद्ध हुँदछ, अरूको हुँदैन। ज्ञान निष्ठा सिद्ध गर्नका लागि यी लक्षणहरू अपनाउनु पर्दछ साधकले। यहाँ जो लक्षणहरू बताइयो, ज्ञान निष्ठा सिद्ध हुनका लागि यी लक्षणहरू अपनाउनु पर्दछ। तत्त्वज्ञानीमा त यी स्वतः सिद्ध उनीहरूको लक्षणहरू हुन्छन्, तर मुमुक्षु साधकले यिनीहरूलाई साधनाका रूपमा यी लक्षणहरूलाई धारण गरेर अभ्यास गर्नुपर्दछ र यी अभ्यासद्वारा परिपक्व भएपछि मात्रै उसलाई ज्ञान निष्ठा सिद्ध हुँदछ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। र सिद्ध पुरुष भनेको यो हो जो ज्ञान निष्ठा सम्पन्न छ, तत्त्वज्ञानी व्यक्ति छ, ऊ सिद्ध पुरुष हो। कुनै चमत्कारीलाई सिद्ध मानिँदैन, तत्त्वज्ञानी व्यक्ति ब्रह्मनिष्ठ व्यक्तिलाई नै सिद्ध मानिन्छ। यस प्रकार बताउने क्रममा अगाडि बताइन्छ कि यद्यपि महान वैराग्य, तीव्र मोक्षको इच्छा र ब्रह्मपरायणता यी तिनैवटा ज्ञाननिष्ठा सिद्धिप्रति कारण हुन्, तर पनि इन्द्रिय निग्रह बिना वैराग्य आदि र ज्ञान निष्ठा सिद्ध हुन सक्दैन। यसकारण साधकले यत्नपूर्वक प्रज्ञा सिद्धिका लागि इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु पर्दछ, भने इन्द्रियलाई जित्नु पर्दछ। यिनै विषयलाई बताउनका लागि यहाँ भगवान भन्नुहुन्छ, यदा संहरते चायं कुरुमङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्ना सबै अङ्गहरूलाई समय समयमा समेटेर भित्र राख्दछ, त्यस्तै प्रकारले ज्ञान निष्ठामा प्रवृत्त भएका योगीले पनि इन्द्रियका विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई समेट्दछ, त्यति बेला उसको प्रज्ञा सिद्ध हुँदछ। यस प्रकार भावार्थ यहाँ बताइयो। अब यसलाई संक्षिप्त व्याख्याद्वारा पनि बुझिन्छ। जो ज्ञान निष्ठामा प्रवृत्त साधक छ, माने जो मुमुक्षु साधक ज्ञान निष्ठामा प्रवृत्त भएको छ, तत्त्वज्ञानप्रति संलग्न भएको छ, उसका लागि यहाँ उदाहरणद्वारा संयमको साधना बताइँदैछ, जसमा भगवान बताउनुहुन्छ, जसरी कछुवाले अरूका भयबाट आफ्ना सबै अङ्गहरूलाई राम्रो प्रकारले तत्तत् समयमा, माने जति जति बेला प्रतिकूल परिस्थिति उपस्थित हुन्छ त्यति बेला कछुवाले बाहिर निस्केका सबै अङ्गहरूलाई भित्र सङ्गाट्दछ, किनकि कछुवाको शरीर अत्यन्त कठोर हुन्छ। समय आउँदाखेरि उसले हात, टाउको, खुट्टा सबै बाहिर निकाल्छ र बाहिर चर्न जाँदछ, खान्छ पिउँछ इत्यादि हेर्छ। तर जति बेला कसैले उसलाई आक्रमण गर्दैछ, कुनै प्रतिकूल परिस्थिति आइलाग्यो भने तुरन्त ती अङ्गहरूलाई सङ्गाट्दछ र भित्र त्यो कठोर खोक्राभित्र लुकाएर राख्दछ। यो उदाहरण हो। त्यसै प्रकारले इन्द्रियका अर्थहरूबाट माने तत्त्वज्ञान चाहने ब्रह्म जिज्ञासु व्यक्तिले पनि आफ्ना इन्द्रियहरूलाई ती इन्द्रियका विषयहरूबाट समेटेर आफ्नो अधीनमा राख्नुपर्दछ। माने इन्द्रिय त बहुत बलवान छन्, इन्द्रियले त विषयतिर खिचेर लाँदछन्। त्यस कारणले गर्दाखेरि ती इन्द्रियलाई समेट्नु पर्यो। माने खाँदै नखानु, पिउँदै नपिउनु, हिँड्दै नहिँड्नु, हेर्दै नहेर्नु भन्ने कुरो होइन। शास्त्रीय सम्मत विषयलाई हेर्नु, जति आवश्यकता छ त्यति विषयको सेवन गर्नु, अनावश्यक विषयहरूबाट इन्द्रियलाई संयम गर्नु, समेट्नु र आफ्नो अधीनमा राख्नुपर्दछ। माने रागादि दोषहरूबाट बचाउनु पर्दछ। तत्तत् विषयहरूबाट भय माने रागादि दोषहरूको आसक्तिको भयबाट र समाधिमा विघ्न हुनुको कारण, माने समाधिमा विघ्न उत्पन्न गर्दछन् यी इन्द्रियले। यहाँ तिनवटा प्रकारको भय बताउनु भएको छ। विषयहरूप्रति बारम्बार इन्द्रिय गयो भने मन चञ्चल बनाउँदछन्, अर्को राग उत्पन्न गराउँदछन् र साधनामा विघ्न उपस्थित गर्दछन्। यी तिनटै भय हुन्, यी तिनटै डर हो। साधनाबाट विचलित हुने डर, कहीँ आसक्ति उत्पन्न भएर त्यसमा बाँधिने डर, त्यहाँबाट विषयहरूप्रति संलग्न भएर भोगमा प्रवृत्त हुने डर, यी सबैबाट मुक्त हुनका लागि, सबै भयलाई नष्ट गर्नका लागि सतर्क भएर आफ्ना इन्द्रियलाई माने वाक आदि र चक्षु आदि सबै इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नु पर्यो। वाक भनेको वाणी, चक्षु आदि श्रोत्र आदि इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नु पर्यो, आफूले संयममा राख्नु पर्यो र समाधिको स्थिरताका लागि यिनीहरूलाई उपसंहार गर्नुपर्दछ, माने एकत्रित गर्नुपर्दछ, हृदयमा सबैलाई केन्द्रीभूत गराउनु पर्दछ, माने संयम गराउनु पर्दछ। ती सबैलाई प्रवृत्तिलाई रोक्नु पर्दछ, ती इन्द्रियलाई तत्तत् विषयतिर जानबाट रोक्नु पर्दछ र रोकेर केवल एक अद्वितीय ब्रह्म चैतन्यमा समर्पित भएर त्यसैको चिन्तन, त्यसैको अभिवादन, त्यसैको अभ्यास गर्नुपर्दछ। यस प्रकारले निरन्तर ब्रह्म चैतन्यको अभ्यास गरियो भने मात्रै प्रज्ञा प्रतिष्ठित हुन्छ। ब्रह्म चैतन्यमा निष्ठा बढ्दै जाँदछ र ब्रह्म चैतन्यप्रति समर्पित हुँदै तत्त्वानुभूतिद्वारा ब्रह्मनिष्ठामा सफल हुन सकिन्छ, ज्ञान निष्ठामा सफलता प्राप्त गर्न सकिन्छ, नत्र भने हुन सक्दैन। त्यस कारणले गर्दाखेरि साधकले आफ्ना इन्द्रियलाई वशमा राखेर निरन्तर ब्रह्मनिष्ठ भने वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा एक अद्वितीय ब्रह्म चैतन्यमा संलग्न रहने अभ्यास निरन्तर गरिरहनु पर्दछ। अनि मात्रै प्रज्ञा प्रतिष्ठित हुन्छ भने ज्ञान सिद्धि हुन्छ। यस्ता प्रकारले यहाँनिर आजको विषयलाई प्रतिपादन गरियो। आजलाई यति नै। हरिओम तत्सत।